बाह्र कता हे थाहा हो पाए होइन, थाहा हो पा। ल्या भाउजू खायो अब।
ला खा खुदो।
ल हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार सेवाहरू, welcome to my YouTube channel. तपाईहरुलाई स्वागत छ सुनिल लिम्बू युट्युब च्यानलमा। आयो तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु हैन। अनि आज पनि म एउटा नयाँ भिडियोको साथमा आइसकेको छु हजुरहरूमा। सम्पूर्णले हेरेर लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नु होला। आज चाहिँ ठ्याक्कै बिहानको समयदेखि नै मैले भिडियो स्टार्ट गर्दैछु। मैले चाहिँ बिहानै उठेर चारो पनि बसाइसकेको छु होइन, चारो पनि मेरो पाकिसकेको छ। अब चारो पाकिसकेपछि म कुँडो बसाउनेवाला छु। अनि कुँडो पनि मैले रेडी पारिसकेको छु। यो चाहिँ मेरो बाख्रालाई कुँडो, यो चाहिँ सुँगुरलाई चारो होइन। अनि अब चाहिँ मैले कुँडो सुँडोहरू सबै बसेर आएर घाँस काट्न जानुपर्ने हुन्छ। आमाले खाना सब्जी पकाउँदै हुनुहुन्छ होइन। अनि म चाहिँ अब बसेर आएर घाँस काट्न जानेछु। एकदम धेरै चिसो छ है हाम्रोतिर, उपर धेरै चिसो छ, घाम लागेको छैन। लगभग घाम त 12-1 बजे पनि घाम लाग्दैन क्या, उपर धेरै चिसो। अनि कस्तो है हातहरू कक्रेर काम गर्न एकदम धेरै बिहान त उपर गाह्रो हुन्छ क्या। के गर्नु र, जति धेरै गाह्रो भए पनि काम त गर्नु छोड्नु भएन नि त। फेरि यस्तो चिसोको टाइममा काम गरेर भने चाहिँ जिउ तातिँदैन क्या। अनि जिउै तताउनको लागि भए पनि काम गर्नु पर्यो। मेन कुरो पहिलो कुरा गाउँघरमा बसेपछि काम गरेन भने कामै छैन क्या। काम त एनी how होइन गर्नुपर्छ। त्यही हो। अब चाहिँ म कुँडो निकाल्छु, चारो निकाल्छु अनि कुँडो बसेर आएर घाँस जाने। आगोमा सुकाएको क्या यो मच्चा चाहिँ कोठराको फोहोर न फोहोर। कोइला निकाल्ने भाँडो लानुभयो आमा? हजुर कोइला यहाँ एउटा दुईवटा बिर्सेको थियो। चिम्टा पनि लानुभयो? यता लिएर आउनु न। अब मैले चारो कुँडोहरू बसाएँ। ओइ जानु, ओइ मेरो मच्चा डढ्यो नि आमा। ल कुन्दाको फाटिगएको मच्चा डढ्यो। ल खुवाउनै पर्यो। यहाँ मुर्दार मच्चाको हालत यस्तो छ, के गर्नु र। फेरि पनि लाउनुपर्छ, चिसो हुन्छ। यहाँ पनि मेन त यो अघि सुकाउनु पर्थ्यो, त्यति भएन क्या। अघि आगोमा सुकाउँदा त यो त कठक्कै हुन्थ्यो होला। चिसोले यस्तो हालत भइरहेछ आमा। तर पनि लाउनु चाहिँ छोडिँदैन, लाउनु छोड्नै भएन यो। आमा चिम्टा यहाँ फ्याल्नु न, चिम्टा त्यो भाँडा ल्याइदिँदा हुन्थ्यो, म निकाल्थेँ कोइला। आमा के साह्रो माटो छिरेको यहाँभित्र, हैट बाफ्रे। नि चारो पाक्यो, खोइ यो
अब म
सेकाएको नि चिसो न चिसो, हेर्नु न है सबै चिसो। अघि बुद्धि आएन, बिहानै सेकाउनु पर्ने चाहिँ चारो पकाउँदाखेरि चारो पाएको सँगसँगै यो पनि सुक्थ्यो। लु जानु, लु निकाल्नु।
साथीहरू अब त सकेको, यति नै सुकाउने, नसुकाउने, भरे जङ्गलमा घाममा सुकाउने। घामै लाग्दैन हाम्रोतिर चाहिँ, छ्या कति साह्रो घाम बिहान लाग्यो त यति साह्रो जाडोको फिलै नहुने क्या, घाम लाग्दैन अनि उपर धेरै जाडो। बुवा बाहिर निस्किनु भयो, अब कुँडोमा आगो लाउने, म घाँसमा गएको ल। चामल कान्छाले आज ट्र्याक्टरमा लाएर ल्याउँछ हौ, कान्छा काममा जाने हो नि त। अँ त्यहाँ हिजो नै पैसा उयो पठाइसकेको छ कि होइन, कति छिर्नु 35 36 है, 35 36 त्यति त छिर्नु। 37 त्यति त हो नि। 35 किलो कहाँ हुन्छ?
अन्त
33 किलो नि, 33 किलो मात्रै बेचेको होइन त, अनि उपरान्त धेरै घर राख्यौँ नि त हामीले। फाइनली साथीहरू, म चाहिँ घाँस काट्नको लागि आइसकेको छु अम्लिसो बारीमा। आज चाहिँ म अम्लिसो घाँस काट्ने निर्णय गरेँ, किनभने अरू बेला जङ्गलमा जान्थेँ, आज चाहिँ मैले अम्लिसो घाँस काट्ने निर्णय गरेँ। मसँग धेरै टाइम थिएन नि त, थोरै थोरै टाइम थियो, त्यही भएर म चाहिँ जङ्गल जान अल्छी लाग्यो क्या, त्यही भएर अम्लिसो काट्छु भनेर अहिले चाहिँ म अम्लिसो काट्नको लागि स्टार्ट भइसकेको छु। एकदम धेरै चिसो छ हाम्रोतिर, तपाईँहरूकोतिर कस्तो छ? एकदम धेरै घाम लाग्दा खासै धेरै चिसो हुँदैन होइन, हाम्रो एरियामा चाहिँ अलिक ढिलो ढिलो घाम लाग्छ, लगभग 12 बजी पनि घाम लाग्दैन क्या, चिसो छ। घाम लाग्ने ठाउँमा चाहिँ एकदम धेरै वरिपरि घाम लागिरहेछ, हाम्रोतिर चाहिँ घाम लागेको छैन, त्यही भएर चिसो छ। अब चाहिँ म घाँस काट्न स्टार्ट गर्ने छु साथीहरू। मोबाइल यसरी अराउने हो होइन, अनि त्यसपछि अम्लिसो घाँस खरखर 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 काट्ने अनि घरतिर टाप कस्ने हो। यहाँको माया अनिकैलाई चन्दा भो, आउने जाने मुङ बाटो बन्दा भो। गीत गाउनु पनि आउँदैन त यार। साथीहरू घाँसको बारी पनि पुऱ्याएँ होइन फाइनल्ली। अब भारी बोक्नु कतिको गाह्रो होला मलाई। ओइ मेरो लुङ्गी त खुसी जाँदैछ क्या। फाइनल्ली साथीहरू म चाहिँ घर गएको, घाँसको बारी पनि पुग्यो। अब चाहिँ भने म घर हिँडेको ल। अनि अब चाहिँ मैले बाख्रालाई कुँडो दिनुपर्ने हुन्छ नि त साथीहरू। हाम्रोतिर चाहिँ हेर्नु न घामै लागेको छैन, यस्तो छ होइन। अहिलेसम्म पनि घाम लागेको छैन, लगभग 12 बज्न लागिसक्यो, तर घाम लाग्ने छाटका छैन। के होला यस्तो होइन, यस्तो चिसो छ, डेन्जरस चिसो छ। बिचरा बाख्राहरू है घाम नलागेर पुरा डोलो परिरहेछ चिसोले। सुँगुर पनि त्यस्तै। आया म चाहिँ खसीले लगिदिँदैछु कुँडो होइन। अनि अनि कहाँबाट बलियो हुन्छ होइन, पारी पारीतिर घाम छिपिसक्यो, हाम्रोतिर 12 बज्दा पनि घाम छिपिँदैन नि। झाडसाड कुँडो यति राम्रो कुँडो दिएको पनि खाइदिँदैन मजाले। मसलाहरूलाई म कस्तो नमिठो, कस्तो मुखमा खोकिदिएको हौ, कस्तो गनाएकै बाख्राको सास त छ्या। ए खाऊ ल, त्यो चाहिँ हेर न एउटा चाहिँ नखाएको सुँगुरेलाई चारो। ओइ खोइ तेरो भाँडो, सुँगुरेलाई चारो, तेरो भाँडो ल ल भोकै राख्नु लाग्छ यो सुँगुरलाई त नि म त नि। भाग तँलाई त त्यसलाई दिन्छु त अहिले म दिन्छु है। त्यो हानेर मारिदिनु जस्तो नि। ल्या चारो कसले घोप्टाउनु लाग्छ तँलाई? कस्तो अलक्षिना सुँगुर हो, अनि अहिले दिएको चारो एउटै फेरि घोप्टा पठायो। ल्या तेरो बाउको बेर देखाउँछस्, फेरि तिमी घोप्टाउँछस्। भोकै राख्छु म चारो नदिने। त्यो बल्ल बल्ल चारो पकाउनुपर्छ खोजेर मर्ने गरी भोक घोप्टाइदिन्छ है। नलक्षिना मारिदिन्छ बरु सुँगुरहरू पनि सबै यता खिचै पारेर। ल आफ्नो आफ्नो कुँडो खाउ न हो, तिमीहरूले खाऊ त तिमीहरूको भाग। अब यसको भाग दुईटाको भाग। आया सुँगुर तमास गर्न थाल्दैछ है। ओ निस्केर कुद्नु आँट्यो मेरो सुँगुर। निस्के निस्केर निस्के निस्के। यसको टाइम भएपछि त यो सुँगुर त यति बदमासी छ, यति बदमास छ। ओ ए भगवान, तिमीहरूलाई त चट्ट काटेर पट्ट पारेर खाइहाल्नुपर्छ होला हौ। ए के साह्रो बदमास भएको नि यो सुँगुर, चारै नदेला जस्तो पो गरिन्छ त नि। तर चारो नदिनु हो र भाग फोहोर भत्काएर यो सुँगुर त कति साह्रो नि। यसको त एउटै बेरो छैन, यसको त्यसो गर्छ अर्कोले चारो घपलक घपलक पकाउँछ। के भन्नु र, कति चाहिँ हतार परेको परेको लाग्दैन तँलाई पख्न, केही समय पर्खिन, तेरो व्यवस्था राम्रोसँगले गर्नु जाने छ। सुँगुर अहिले बेरो देखाउँदै गर्न तँलाई कम्ती बेरो देखाउँदैन यो सुँगुरले, जाडोले बिचराहरू बढ्नु पनि पाउँदैन। हजुर कता हौ? मेरो त ऊ पर पुगिसक्यो बाख्रा, मेरो बाख्रा त तपाईँलाई त चिलाउँछ अरे होइन?
के भएको कानहरू यस्तो गुजुक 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 हुन्छ।
ओहो टिन्टा थियो लिएर।
कामको काम, कामको काम।
यसको जुस कसरी उकाउनुहुन्छ? माडेर गर्नु चाहिँ मैले दिएको छुइनँ अहिलेसम्म भोट।
तपाईँको यहाँ बन्दैन भोट?
बन्छ होला नि अब,
खै यहाँ ल्याउनु त, म केराइदिन्छु। भाउजू तपाईँको नि यहाँ बनाउँदा मिल्दैन?
के मिल्छ होला, खान छैन।
अनि जस्तै बनाउनु पर्दैन?
होइन, हाम्रो बिहे दर्ता त बनाएको छौँ न,
किन बेदर्ता नबनाएको?
अब बनाउनु पर्ने।
नानीको जन्म दर्ता छैन? ए मान्छेहरू त
हामी त कन्या पो छौँ त हौ।
कन्याबाट छ त अहिलेसम्म त। ल्या भाउजू खायो।
नखा खुदो।
अब हामी चाहिँ होइन सबै खानेकुरा पनि खाइसक्यौँ। अब चाहिँ गीत सुन्दै एकदम धेरै रमाइलो गर्नेवाला छौँ, गीत गाउनेवाला छौँ होइन। हामी चाहिँ अब केटीको ट्र्याक उयो गर्नु न, सर्च गर्नु न, आउँछ होला।
उठाउनु त तपाईँले कुन उमा गाउँ स्केलमा?
चिठी म जान्दिनँ नि त अनि तपाईँ गाउनु म ल त नाच्नु न
पुरा चिकनहरू खाला
राजु
अनि मात्रै ठिक हुन्छ। मार्गीको कस्तो लागेको छ कि ओ my God.
ल अब गीत गाउने हो। ल 1 2 3 गो। ल लु तपाईँ गीत गाउनु त एकचोटि, तपाईँ गाउनु त।
कुन स्केलमा गाउँ त? अलि हाईमा त सकिँदैन, ठिक्क उमा गाउनुपर्छ क्या।
ल ल स्टार्ट।
चिठी तिमीलाई लेखौँ भन्छु, यो स्केलमा गाउँ ल, त्यसमा चाहिँ सकिन्छ कि स्वरले मलाई त भ्याउँदैन।
लेखौ भन्छु। ल ल ल ल
सुरुबाट लाउँछु ल, भरे काट्नु मिल्छ नि ल सुरुबाट।
ल मिल्छ। ल
हाम्रो गीत यहाँ।
गीत गाउन तयार हुनु होस् हजुरहरू। अब हामी चाहिँ तयार हुँदैछौँ गीत गाउनको लागि। यता भाउजूको मोबाइलमा ट्र्याक बज्दैछ, यता म चाहिँ भटभटाउँदैछु। अब स्टार्ट हुन लागेको छ है। ल
चिठी
तिमीलाई लेखौ भन्छु,
मनको
मनको कुरा मनमै रह्यो, चिठी तिमीलाई लेखौ भन्छु, मनको कुरा मनमै रह्यो,
नाच्न
सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो, मनको कुरा मनमै रह्यो,
चिठी
तिमीलाई लेखौ भन्छु, मनको कुरा मनमै रह्यो। पहिलो प्रयास,
Just try, enjoy,
yes,
time pass.
Time pass. बाख्रा कता हे थाहा हो पा बे होइन,
ल कस्तो घाम दुख्नु लाग्यो।
थाहा हो पा, बाख्रा कता छ थाहा हो पा।
लेखौँ भने
अधुरो नै रहन्छ कि
मनको
को कथा लेखौँ भने अधुरो नै रहन्छ कि,
यो
यो आँखाले टोलाइरहे
बादल
बादललाई छेकिन्छ कि, कुन शब्दले लेखौँ त्यस्तो नबुझाउने काँडा जस्तो, चन्द्रमा झैँ मुस्कान तिम्रो।
नबुझ
ला कहाँ पुग्यो टोन?
चिठी
चिठी तिमीलाई लेखौँ भन्छु,
मनको
मनको कुरा मनमै रह्यो।
जस्ट सुर पनि मिलेको छैन, ताल पनि मिलेको छैन।
सुर न ताल, ए के छ अरे, ताल न आएन भने ताल कता बेताल बताल बेताल कता के भयो भयो।
बजाइदिएन त।
अब अर्को गीत भन्दा पनि अब त जानुपर्छ यार, 4 बजी भयो। बाख्रा कुन दुनियाँमा छ? 4 बजी भयो।
आज त कस्तो, आज त झन् रमाइलो भयो जट्ठा।
कसम जिन्दगी फुल सम्झे फुलै हो, अब डोकुरी तै घर बोकेर जाने हो है। बाख्राहरू कुन दुनियाँमा छ थाहा छैन हजुर। ए पिछा फेर्ने। बाख्रा कुन दुनियाँमा छ, हामी कुन दुनियाँमा रमाइरहेको छौँ। साँझ परिसकेको छ, अब बाख्रा खोज्नु जानुपर्ने हुन्छ। अब आज चाहिँ डोको रित्तै लानुपर्ने होला सायद होइन। भाउजू तल बाख्रा झारेको भए हामीलाई टेन्सनै हुँदैन थियो नि है, जे पनि बाख्रा तल जान्थ्यो। तर बाख्रा कहाँ चाहिँ गयो भन्नु?
हुँदैन के भन्छु
मेरो त गएन होला है,
तपाईँको
होइन होला, लैजाउँ होला, खाली भए पनि लैजाउँ होला डोकु त। डोकु नि,
राखेछु के ल्याएर
डोकु राखिछोड्नु।
के बोक्यो
हामी चाहिँ अब डोकु नलाने भनेर क्यान्सल गरिसकेको थियौँ, फेरि डोकु बोकेर हिँडेको ओह्रालो होइन। बाख्रा चाहिँ उकालो गयो कि ओह्रालो गयो थाहा छैन। बाख्रा भेटिनौँ भने पनि दाउरा चाहिँ जसरी हामी लानुपर्छ भन्ने
मान्यता।
उद्देश्यले हामीले फेरि पनि डोकु फर्किओरी लिएर हिँड्यौँ साथीहरू। 4 बजीसम्म बस्यौँ, गीत गाउँदै नाच्दै रमाइलो गर्दै। अब जब राति बुढी ताती भन्थे त्यस्तै भइरहेछ अहिले चाहिँ हाम्रो जीवनमा चाहिँ, हाम्रो जीवनमा त्यस्तै भइरहेछ होइन।
भोलि चाहिँ कुन गीत गाउँ भन्नु नि? कुन गीत?
फाइनल्ली साथीहरू, अब म चाहिँ घर, हामी चाहिँ घर फर्केको होइन। हामी चाहिँ घर फर्केको, बाख्राहरू सबै भेला पारेर म चाहिँ अगाडि हिँड्दैछु, भाउजू पछि पछि आउँदै हुनुहुन्छ होइन। अनि अघि चाहिँ हामीले डोकु पनि लिएर आइसकेको थियौँ। अनि फेरि बाख्राहरू पुरा जङ्गलमा छलापिष्ट भइसकेको थियो नि त, अनि टाइम पनि थिएन। अनि फेरि डोकु चाहिँ हामीले राखी छोड्यौँ। अब चाहिँ घर जाँदै गरेको, अहिले चाहिँ ठ्याक्कै 5 बजी पनि क्रस भइसकेको छ, साँझ पनि परिसकेको छ होइन। अब चाहिँ हामी घर जाँदै गरेको। आजलाई चाहिँ यति नै, अब अर्को नेक्स्ट भिडियोमा फेरि पनि भेट्नुपर्छ भन्दै आजलाई चाहिँ टाटा बाई बाई।